पुण्य सर, टक्क यो हरियाली भएको ठाउँमा हामी आएका छौँ आज।
ल ल
सम्भवतः मावली गाउँ होइन हजुरको?
हो हो हो।
ल के छ आज को कसलाई चिनाउँदै हुनुहुन्छ त?
होइन, अब यो मावली घर हो होइन।
हजुर,
अब यो हाम्रो मामाको छोरा दाई हुनुहुन्छ यहाँ। दाई नमस्ते।
ओहो नमस्कार बाबु, नमस्कार।
ल आउनु, बाहिरै बस्छु, बाहिरै बाहिरै हामी गर्ने हो। ल
ल बाबु त बाबुलाई नमस्कार है।
नमस्ते नमस्ते बुवा।
ल
ल, अब यसो त्यहाँ आमाहरूका जाउँ। यो चाहिँ देउपुर हो, यो नगरकोटबाट तल छ। उहाँहरू ढकाल, म अब ढकालको भान्जो भन्ने त तपाईँलाई थाहा छँदैछ। आफ्नो नाम भन्नु त।
मेरो नाम तेजप्रसाद ढकाल, उहाँ मेरो फुपूको छोरा भाइ पुण्य गौतम।
तेजप्रसाद ढकाल। ल ल ल जाउँ।
ल
ल जाउँ।
है माइजू कता छैन?
छैन,
ल ठिक छ, पछि गयो। के छ खबर? ठिक छ,
ठिक छ दाइ, ठिक छ
ठिक छ। अनि सबै राम्रै ठिकठाक सन्चै तपाईँलाई?
एकदम।
सन्चै छ बाबु।
ए ल, अनि के छ तिम्रो पढाइ लेखाइ के चल्दैछ? ठिक छ। ल पानी ल्याऊ। कुन कलेज पढ्छौ? ए ल, यो ठिक छ, पानी दियो। यो कुकुर कसले पाले?
यो गाउँतिर हिँड्नुहुन्छ
पाले होइन बाबु।
5 साल म जन्म भयो। अब हाम्रो आमा त अब अलि जेठै हो नि, धेरै जेठो हो हाम्रो आमा त।
ओ
आमा जेठी
आमा बितेको आमा हाम्रो धेरै जेठो।
ए मेरो आमाज्यू ऊ 90 सालको भैँचाला 3-4 वर्षकी थिइन् ल।
हाम्रो आमा
हजुर म यहाँ आमाज्यू
होइन होला,
होला होला होला
हो भने
होला, सबैभन्दा जेठी बुढी। अनि त
हाम्रो आमा हो,
जेठी नै हो।
बाहिरका सबै दिदी अनि
3 वर्षकी हुने हो कि 4 वर्षकी थिइन् ल।
बाहिरके बा सबैको जेठी हो,
दिदी दिदी
एउटा माइली
जेठो ठुलबाको पनि दिदी हो।
उनीहरूको त खोइ थाहा भएन, बाहिरको चाहिँ
सबैको दिदी हो। हाम्रो आमा त्यही 90 सालभन्दा अगाडिकै हो कि, 84 85 86।
दिदी र ठुल्जेठाले दाइ।
ल यसो फोटी बिस्कुट छ खानु। माइजूहरू भाइजूहरू हुनुहुन्छ। अब सबभन्दा हाम्रो चाहिँ के छ भने दाजुभाइहरूमा यहाँ मावलीमा टिका ढकाल हुनुहुन्थ्यो, असाध्यै राम्रो होइन, धेरै राम्रो। उहाँ अहिले बाँचेको भए यहाँको सांसद हुने लेभलको मान्छे, एकदमै प्यारो। कति सालमा बितेको अरे उहाँ?
73मा
73 भूकम्प गलत अर्को साल, त्यस्तो विडम्बना भयो होइन। उहाँ यहाँको खम्बै हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो होइन।
के छ त सन्चो आउँछ केटकेटलाई
अरू सबै ठिक छ, ठिकै छ, ठिकै छ।
चिन्यौ कि चिनिनौ?
पुण्य भयो, चिनिहाल्नु हो नि,
हाम्रो भानिज चिने
हो,
चिनिहाल्नुहुन्छ नि।
भानिज हो।
भानिजको
कुन चाहिँ आमाजुका छोरा त ती?
आमाको छोरा चाहिँ
हिमादेवी
हजुर
मैया आमाजुका छोरा।
ठुली आमाको छोरा
ठुली आमाजुका।
ती अलि लठेर लठेर चाहिँ बिते।
बित्या होइन त पोहोर
बिते दाइ, पोहोर बिते।
पोहोरको वर्ष हाम्रो यिनीहरू पनि गयो नि।
गएको हो।
दही खाने हो यो घाममा,
ल दही चाहिँ खाउँ।
दैले नि त दैले
दही ल्याइदिए ल, दही ल्याइदिए, दही ठुलो छ नि त।
ले दही भर्खर आउँदै खाना खानु पर्दैन।
खाना खाएर आएको, खाना खाएर मजासँग हिँडेको उताबाट।
अब आज खाना खायो नि नखायो नि आज बस्छौँ, भोलि बिहान जुरुक्क उठेर जाने।
होइन, आज चाहिँ बस्नु भ्याइँदैन किनभने कामहरू छ यसो त्यहाँ काम अहिले छ, किन नहुनु नि,
के छ गर्नुपर्ने त्यहाँ अब आज गर्ने छैन। हाम्रो जस्तो घर सोध्नु पर्ने होइन, गाई दिनुपर्ने होइन, भैँ दिनुपर्ने होइन।
अरू काम हुन्छ नि त, अरू काम यस्तो हो।
अब यसमा भोलि बिहान जाने बेला पुग्यो हुँदैन।
वा फेरि मेरो निजगढ पनि जानु छ भोलि पर्सि।
ए अब अहिले गएर गर्ने काम के छ र त्यहाँ?
निलगढ गयो भने आज भ्याइँदैन, भोलि बिहान गएपछि पुगिहालिन्छ।
बिहान जाँदा अफिसमा गयो भने पुगिन्छ, खाना खाएर गयो नि होइन।
होइन यस्तो अब हेरौँ न अब।
आज त बस्नुपर्छ।
आज भानिजलाई चाहिँ राख्नुहुन्छ जस्तो छ।
यहाँबाट
होइन भानिज,
भानिजलाई पठाएर तपाईँलाई
भोलि
तपाईँ पनि भानिजै हो नि।
पठाएर भानिज राख्नु त कुरै भएन नि, तपाईँलाई चाहिँ राखेर
दुवैजना भाइहरू भानिज भाइहरू मेरा
राख्ने
दुवैजना
हाम्रो त होइन।
दुईजना
दुईजना बस्ने नि। के बाइकमा आउनुभएको गाडीमा?
हामी बाइकमा
बाइकमा हो।
यहाँ आउँदा त बाइकमा आउँदा सजिलो के सर। हामी कतिखेर हिँडेका थियौँ मनिषी,
पुण्य सर, मावली गाउँ घुमिरहनु भएको छ, देखाइराख्नु भएको छ, कतिको रमाइलो भइरहेछ?
एकदम फुल इन्जोय गर्दैछु। यो यति रमाइलो ठाउँ छ। यो एकचोटि खेद्नु त यो कस्तो राम्रो छ यो बुट्टा होइन।
आहा,
यहाँको इन्भाइरोमेन्ट कति रमाइलो छ। यहाँ आएपछि फर्केर जान मन लाग्दैन, के गर्नु, जानुपर्ने हुन्छ। हाम्रो कृष्ण दाई हुनुहुन्छ, मेरो अब मामाको छोरा दाजु होइन, फुपूको।
म चाहिँ मेरो फुपूको छोरा हुँ। मलाई नि आज धेरै खुसी लागिरहेछ, धेरै समयपछि अब त्यस्तो घाउ भयो, बिरामी भयो भएर पनि होइन देख्न पाइयो होइन, त्यो राम्रोसँग बिसो भएको देख्न।
हातभरि साग बोकेर आउनु भएको छ सर।
बाफ्रे, यो एकदम अमृत जस्तो अर्ग्यानिक साग मावलीको।
हाम्रो गाउँघरको अर्ग्यानिक साग भने हो क्या यो हाम्रो।
यही अब भरे मजाले खाने तपाईँ म हामी सब। यो चाहिँ अब मावली घरै हो यो। अब यहाँ म यसो माइजूलाई भेट्छु,
माइजू पल्लो घर।
यो पल्लो घरमा।
घर पनि धेरै रहेछ त यहाँ त। पुण्य सरको मावली खलको मात्रै बस्ती रहेछ क्या यो पुरै।
माइजू उहाँ नै हुनुहुन्छ होला।
मानिस छन्।
ओइ कुर्सी लिएर त यहाँ
ल ल ओके।
यता राखिदिए, यहाँ
होइन, पहिला अर्को घरमा पनि यसो पुगेर आउनु त। त्यहाँ माइजू हुनुहुन्छ होला नि, कता?
यता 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 घरमा अब
यतै हो? ए होइन, यहाँ दिनु अर्को घरमा।
बस्ने कि यहाँ
यो पुरै कान्ला यता पनि तपाईँले देखिरहनु भएको छ, पुरै डाँडा गाउँ खेती गाउँ खेती रहेछ यहाँ। पुण्य सरले आज पुरै देखाइरहनु भएको छ
होइन होइन,
आफ्नो आमाको यो पुर्खौली थलो मामा घर है।
फुपूको छोरो। अनि कता तपाईँ कता?
सर के भइरहेछ त?
ल यति रमाइलो छ तपाईँ, यति रमणीय ठाउँ छ होइन, खेतीपाती छ।
ए खै खेता आएपछि दाइहरू यता
यो हाम्रो आमाको मामाको पुर्ख्यौली थलो हो, रमाइलो छ। अब उहाँले भन्नुहुन्छ यो चाहिँ देउपुर अन्तर्गत, यो नगरकोटभन्दा ठिक तल देउपुरमा रहेको ठाउँ हो।
गाउँ त निकै कलकलाउँदो रहेछ है, गाउँ त निकै कलकलाउँदो रहेछ त।
बोल्नु नि तपाईँ। हजुर राम्रो आउँछ यहाँ, हाम्रो राम्रो दाना फल्छ यहाँ।
ए सिँचाइको चाहिँ कस्तो सुविधा के छ?
सिँचाइ राम्रो छ,
भव्य छ।
पानी छ,
फाइनली हामी अघि हाम्रो मामाको खेतहरू यति रमाइलो छ, कल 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 पानी बगिरहेको छ। हामी यो भिजिट गर्न आएका छौँ। पोखरी खोलिरहेको छ, गाउँ पनि छ, पानी पनि
पानी पनि फोटो लिनु त्यहाँ, पानीको फोटो,
एकदम राम्रो छ। त्यो पानीको पनि खिच्नु होला। ल मनिषजी,
खोलाको पानी, खोलाबाट पानी यो त्यहाँ भित्तामा मूल छ।
ल ओके, रमाइलो छ यो डेस्टिनेसन
यहाँ पनि छ पानी, उयो यो भित्तामा पनि छ पानी भाइ, उयो चिराउनको बोटमुनितिर यत्रो पानी छ होइन, यसको त्यहाँ तल पनि छ अर्को पानी यत्रो छ।
है। ल
पानी त पानी पानीको कुण्ड यो।
ठिक छ।
एउटा कान्ला नै पुण्य सरको त मावली खलकको रहेछ होइन सर?
हो हो हो।
यो पुरै कान्ला पनि पुण्यजीको मावली खलकको पुरै तपाईँले देखिराख्नु भएको छ।
छोरो पनि भाइ
गाउँै खेती रहेछ यहाँ एकदमै। दुईपट्टिको पाखाको पाटै पुण्यजीको मावली खलकहरूले भोग चलन गरिरहनु भएको उहाँहरूको नाममा रहेको जग्गा।
हालेर पानी लिएर आइराखेका छौँ।
हजुर।
हाम्रो निजी मूल छ।
ए अँ
ए
उतापट्टि एउटा छ, यहाँ पनि छ अलिकति,
त्यो खड्काउने दह चाहिँ कहाँ हो?
यहाँ तल।
ए अँ
ल अगाडि बढाउँ न त, हेरौँ।
हस् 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 हस्।
2-4 घन्टै लाग्ने रहेछ तपाईँहरूको जग्गा पुरै घुमिसक्नलाई त होइन?
हाम्रो यता मैले छोरो देखाएको थिएँ, अलि यता माथि त कति डाँडो कति ठुलै छ। 22 रोपनी छ नि यहाँ, 22 रोपनी छ, 22 रोपनी।
22 रोपनी यो एरियामा मात्रै 22 रोपनी पुरै तपाईँले देख्नु फाटो एउटा डाँडा अघि एउटा डाँडा हेऱ्यौँ हामीले।
यो माथि डाँडो, यो त पछाडिको पल्लो डाँडो त्यो एउटा, त्यो चाहिँ काठमाडौँ जिल्ला होइन, पल्लो चाहिँ सिन्धुपाल्चोक जिल्ला। यो भन्ज्याङबाट मन्दिर पनि सिन्धुपाल्चोक जिल्ला, यो पारिपट्टि देखेको सबै सिन्धुपाल्चोक जिल्ला हो यो चाहिँ।
ए
यो चाहिँ अब यो हाम्रो चाहिँ काभ्रे जिल्ला।
यो देखिरहेको हिमाल चाहिँ के हो?
हिमाल हो, हिमाल हो,
यो हिमाल हो, यो जुगल हिमाल होला,
हजुर।
जुगल हिमाल, गौरीशङ्कर हिमाल।
गौरीशङ्कर होला।
पुण्य सरलाई यहीँ आएर बस्नु मन लाग्दैन?
एकदम रमाइलो छ नि यहाँ त। अब मेरो मातृभूमि, आमा जन्मिया ठाउँ होइन। अब यो मावली गाउँ यसै पनि म इमोसनल भइहाल्छु यो ठाउँप्रति। म बच्चामा आएको याद पनि छ होइन। तर एउटा कुरा चाहिँ पक्का के छ भने बत्ती मुनिको अँध्यारो भने जस्तो कहाँ कहाँ दुर्गम क्षेत्रमा विकास पुऱ्याए, तर यो ठाउँ यति विकसित हुनुपर्थ्यो कि साध्यै छैन। अब यहाँ
ए अब यो ठाउँ पनि अब हाम्रो यहाँ हुन्छ। हाम्रो कमरेड गोकुल बास्कोटाले चाहिँ नि 25 लाख रुपियाँ चाहिँ नि 25 करोड चाहिँ बाटामा पारेको छ अरे है।
ए गोकुल बास्कोटाजीले जित्नु आज।
ए त्यो जुन बाटो हामी आयौँ होइन,
अब हाम्रो यो पनि पिच हुन्छ अब यो हाम्रो नि। ल
ल
भने अर्कोचोटि आउँदा पिच बाटो आउँछौँ होला जस्तो
अब पिच
पिच अवश्य
छ।
बाटो मजाको बकाइदा साथको पिच हुन्छ ल।
पनि हामी पिचमा आउँछौँ। ल हेर्नुहोस्, यहाँ न धेरै जाडो छ न गर्मी छ, बाह्रै मास घाम लाग्छ होइन, सबै राम्रो छ, गजब
ए धेरै राम्रो ठाउँ हाम्रो यो।
अगाडि नै टल टल टल्केको हिमाल छ होइन।
छ। खेतीपाती राम्रो, रसिलो ठाउँ छ फेरि यो रसिलो पोसिलो ठाउँ हो।
ल यो हाम्रो सबै उतातिर हेर्नु लिनु ल। यो त माथिका डाँडाहरू चाहिँ नगरकोट हो।
चराहरू कराइरहेछन् होइन। यो त रिसोर्ट एरिया हो नि।
यो माथि देखिरहेको चाहिँ नगरकोट।
हजुर नगरकोट हो।
हामी चाहिँ यो नगरकोट छेउमा रहेको यो मावली गाउँबाट अब काठमाडौँ जाँदैछौँ। मनिषजी यति
ए एकदमै भारी भारी कोसेली होइन।
एकै भारी छ धोक्रामा।
तपाईँलाई यो, मलाई यो के
ल रातो मान्छेलाई रातो कोसेली।
मावलीको कोसेली।
पुण्य सरको मावली गाउँ आइयो, एकदमै रमाइलो भयो। पुण्य सरलाई पनि धेरै धेरै धन्यवाद होइन।
तपाईँले पनि बेरी बेरी यसो बेला बेला आउनु अनि
अनि अब यो एकदमै सुगम नभए पनि एकदमै आत्मीय ठाउँ होइन, रमाइलो ठाउँ, पर्यटकीय ठाउँ बिस्तारै हुनेछ, हामी आशा पनि गर्छौँ। ल एकदमै धेरै धेरै धन्यवाद।
हजुर हस्,
मिठो मिठो खाना खाइयो।
ल ल हस्, यो सुगमै हो।
बेला बेला आउनु।
ल ल ओके, ल ल ओके।
ल